नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेमकिपाका अध्यक्ष हुनुहुन्छ, उहाँ सभासद पनि र उहाँ एउटा अनुभवी परिपक्व नेता। उहाँको निरन्तर वाम आन्दोलनमा निरन्तर क्रियाशील रहेको एउटा व्यक्ति पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट नियालिरहनु भएको छ। उहाँसँग आज म दुई पार्टमा केन्द्रित रहेर कुराकानी गर्नेछु। पहिलो, भूकम्प पछिको सरकारको अवस्था, सरकार कस्तो रूपमा प्रस्तुत भयो र प्रतिपक्षको भूमिका। यो भूकम्पका बेला जो एउटा अभिभावकको कल्पना गरिएको हुन्छ, सरकार आम नागरिकको एउटा अभिभावक हो। जसरी एउटा घर परिवारमा अभिभावकले आफ्नो अभिभावकत्व भूमिका निर्वाह गर्छ, त्यसै गरी सरकारबाट पनि त्यस्तो अपेक्षा गरिएको हुन्छ। यो पार्टमा कुरा गर्नेछु भने त्यसपछिको राजनीतिक कम्पन, यो राजनीतिमा अलिकति परिवर्तनको सङ्केत त्यस्तो अवस्थाहरू देखा पर्न थालेको छ र राजनीतिले अब कुन कोर्स लिएला, किनभने उहाँ एउटा प्रतिपक्षमा हुनुहुन्छ, उहाँलाई सत्तासँग त्यति लेनादेना छैन। यसकारण पनि यो अलिकति स्वतन्त्र ढङ्गले उहाँले विश्लेषण गर्नुहुने मैले अपेक्षा गरेको छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
भूकम्प, यो भूकम्पले यो सरकारको अवस्थामा फेरबदल ल्याउन खोज्या यस्तो कुराहरू देखिन्छ। मूलत म यहाँ जोड्छु कि भूकम्पपछि सरकार र प्रतिपक्षको भूमिका कस्तो देखियो, भूकम्पमा जनताप्रति सरकार र प्रतिपक्षले निर्वाह गरेको भूमिका मैले यहीँबाट जोडेँ।
भूकम्पको उद्धार कार्यमा र राहत वितरणमा सरकार आफैले जसरी व्यवस्थित गर्नुपर्ने हो त्यो व्यवस्थित हुन सकेन या गर्न सकेन। बरु मित्र राष्ट्रहरूले जसरी सहयोग प्रदान गरे त्यो त साह्रै राम्रो र व्यवस्थित पनि भन्नुपर्छ त्यसलाई, र मित्र राष्ट्रहरूलाई र संस्थाहरूलाई धन्यवाद पनि दिनुपर्छ। त सरकारले जसरी त्यसलाई वितरण गर्नुपर्ने हो, जसरी बन्दोबस्त गर्नुपर्ने हो, विदेशी मित्रहरूलाई एउटा सञ्चालन गर्न सक्नुपर्ने हो, त्यो के पनि गर्न सकेन, साह्रै ढिलो। त्यसले के थाहा हुन्छ भने सरकार कुनै पनि बेलामा केही पनि प्राकृतिक प्रकोपहरू हुन सक्छ भन्ने बारेमा सरकार सचेत नरहेको देखा पर्छ, पहिलो कुरा। साथै राहत वितरणमा फेरि ठुलो भ्रष्टाचार भयो भन्ने कुरा त अहिले अखबारमा आइरहेछ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। जस्तो एउटा मात्रै कलम 25 करोड रुपियाँको घोटाला भयो, यो पालको बारेमा पनि त्यस्ता धेरै घटनाहरू घटेका छन्। र कति मान्छेले भन्छन् अब भूकम्प भयो, पार्टीहरूलाई, नेताहरूलाई, सत्तामा बस्ने पार्टी कार्यकर्ताहरूलाई एउटा भोज आयो भनेर व्यङ्ग पनि गर्छन्, सच्चाइ पनि त्यही देखियो। र यसकारण यो सरकार भन्नाले सरकारमा बसेका सबै पार्टी नेताहरू र कार्यकर्ताहरूले जसरी जनताको सेवा गर्नुपर्ने हो त्यो गर्न सकेन, पहिलो कुरा। अब प्रजातन्त्रमा सरकारले घचघच्याउने, सरकारलाई नियन्त्रण गर्ने यी सबै कामहरू प्रतिपक्षले गर्छ। त्यो प्रतिपक्ष भन्नाले प्रमुख प्रतिपक्ष हो। त्यो प्रमुख प्रतिपक्ष अहिले माओवादीहरू हुन्, माओवादी पार्टी हो। तर हामीले देख्यौँ प्रतिपक्षको भूमिका नखेल्नु र साथसाथै सरकारकै पक्षबाट केही पाउने आशा राख्नु र सरकारको पछि पछि लाग्नु भनेको प्रतिपक्षको भूमिका होइन। अब ये माओवादीहरूको यसै सिलसिलामा हामीले मूल्याङ्कन गर्नुपर्दा उस सरकारमा बस्दाखेरि पनि उसले राम्रो काम गर्न सकेन, दुईचोटि प्रधानमन्त्री भई या सरकारको नेतृत्व गर्यो। तर प्रतिपक्षको भूमिका पनि जसरी भूमिका निभाउनु पर्ने हो त्यो पनि निभाएको मैले देखिनँ। त्यसकारण यो दुवै प्रमुख प्रतिपक्ष पनि असफल देखे, साथसाथै सत्तामा बसेका पार्टीहरू पनि असफल देखे यो मामलामा।
अब बताइदिनुहोस् त, जुन हामी व्यवस्थालाई, प्रणालीलाई अवलम्बन गरिरहेछौँ, यो के प्र्याक्टिकल हुन नसकेका कि अथवा हाम्रा नेताहरू यो सिस्टम सञ्चालन गर्न अयोग्य भएको हो कि हामीहरू सिस्टमले नै यहाँ काम गर्न सकेन कि के भयो यो चाहिँ?
पहिलो कुरो त सरकारमा बस्नेहरूले जनताको सेवा गर्ने भावनालाई प्राथमिकता दिनुपर्ने हो, त्यो नदिएकै हो। र आफू सरकारमा आएपछि आफ्ना मानिसहरूलाई काम दिने, पैसा कमाउन दिने, ठेकदारी गराउन दिने, यो सानो सानो स्वार्थहरूले गर्दा यी पार्टीहरू असफल भएका हुन् भने जनताप्रति जस्तो प्रतिबद्धता देखाउनु पर्ने हो त्यो छैन। र धेरै जसो विदेशीहरूप्रति नै झुकेको हो कि भन्ने पनि देखा पर्छ त्यसले। किन
त यो राजनीति के कमाई खाने भाँडो भयो, एउटा वैकल्पिक आम्दानीको स्रोत भयो हामी कहाँ? त्यसो भए
राजनीति भनेको सेवा नै हो। यदि कसैलाई कुनै नेतालाई
कल्पना अपेक्षा चाहिँ सेवा हो भन्ने रूपमा गरिन्छ होइन, समाज सेवा एउटा सामाजिक सेवाको रूपमा राजनीतिलाई अर्को एक सिकाको दुई पाटा भन्छ। राजनीति र समाजसेवा चाहिँ एक सिकाको दुई पाटा हो। तर हाम्रो जस्तो देशमा खास गरी एसियन कन्ट्रीहरूको बारेमा मानिसहरू असाध्यै आलोचक छन्। राजनीति चाहिँ एउटा वैकल्पिक आम्दानीको स्रोत भयो र यो रोजगारी जस्तो भयो भन्ने रूपमा भनिन्छ, भन्न थालिएको छ।
भन्न थालिएको छ, त्यो त्यसो गर्नुहुने थिएन। अब त राजनीतिक पार्टीहरू जो सत्तामा छन्, ठुला राजनीतिक पार्टीहरू छन्, तिनीहरूले गुन्डा पालेका छन्, ठेकदारहरू उनीहरूको पक्षमा छन् र ब्ल्याक मार्केटहरू उनीहरूको पक्षमा छन्, त्यसले भन्न पाउने भए।
अब यसलाई कसरी बचाउने त? किनभने यो त बडा गन्दा हो नि त। राजनीति उप नै मानिसको एउटा वितृष्णा जब जागृत हुन्छ भने त्यो सबै एज अ टावरिङ त्यो लिड नै उसैले गर्छ, ऐन कानुन उसैले बनाउँछ र राज्यको सम्पूर्ण राजपाटको जिम्मेवारी ड्राइभ कसरी गर्ने भने त्यो राजनीतिक व्यक्तित्व अथवा त्यो राजनीतिक इन्स्टिट्युसनले गर्छ। तर त्यो इन्स्टिट्युसन, त्यो पर्सनालिटी, त्यो संस्था उपरको मानिसको जुन धारणा यसरी परिवर्तित हुँदै गएको छ, यो त बर्बाद हुने भयो नि त।
यही दुःखदायी कुरा यही हो। सत्तामा बसेको पार्टीले त्यस्तो गरेको खण्डमा खबरदारी गर्नुपर्ने प्रतिपक्षी दलै हो, प्रमुख प्रतिपक्ष। प्रमुख प्रतिपक्षी दलै त्यस्तो वस्तुबाट मुक्त छैनन् भने गर्ने के होला? त्यसकारण हामीले जति पनि दुःख पाइरहेछौँ, प्रमुख प्रतिपक्षी दल पनि प्रमुख प्रतिपक्षी दलको रूपमा छैन र सत्ताधारीहरू त सत्ताधारी नै भए। यो पुँजीपति वर्गको एउटा सञ्चालक समिति भनेर जुन भन्छौँ यो व्यवस्थालाई, सरकारलाई, त्यही हो। त्यसकारण अहिले छिटै जनताले सुख पाउलान् यी पार्टीहरूबाट भन्ने कुरो कल्पना गर्नुहुन्न। यसका दुई तिनवटा कारण छ। एक त सिद्धान्त नै, पुँजीवादी व्यवस्था नै त्यस्तो व्यवस्था हो जसले मौलिक परिवर्तन गर्दैन र कानुनभित्रै पुँजीपति वर्गकै सेवाको निम्ति कानुन बनेको हुन्छ, त्यो त्यसरी नै चल्छ, पहिलो कुरो।
प्लिज।
साथसाथै सुधारवादी ढङ्गले मात्रै हेऱ्यो भने यिनीहरूले अरू देशमा जसरी सुधारका कामहरू गर्छन् पार्टीहरूले, त्यो पनि यिनीहरूले गर्न सकेन। न यिनीहरू क्रान्तिकारी भए, न सुधारवादी भए, मूलतः यिनीहरू प्रतिक्रियावादी नै देखा परे। उनीहरूको पार्टीको साइनबोर्ड जस्तो सुकै भए पनि, उनीहरूको झन्डा जस्तो सुकै भए पनि तिनीहरूले यो विषयमा कुनै किसिमको तटस्थ विदेशीहरूको अगाडि पनि तिनीहरूले उनीहरूको सिद्धान्त, उनीहरूको झन्डा, उनीहरूको साइनबोर्ड र उनीहरूको कार्यकलापलाई प्रष्ट रूपमा राखेको खण्डमा तिनीहरूले एक्सक्युज पाउने स्थिति छैन।
तर नेपालको सन्दर्भमा नि अब यसो तपाईँ हेर्नुहोस् त, नेकपा एमाले है, मार्क्सवादी लेनिनवादी, ए नेकपा माओवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादी, माओवादी जस्तो यहाँहरू पनि नेमकिपा, यहाँहरू पनि लेफ्ट एउटा वामपन्थी विचारबाट प्रेरित हुनुहुन्छ। यहाँ त निरन्तर लेफ्ट मुभमेन्टमा लागि पनि रहनुभयो, जनताको विषयको कुरा गर्नुहुन्छ। त्यस्तै अरू पनि कम्युनिस्ट पार्टीहरू छन्, सीपी मैनालीजीको छ, अरू पनि नेकपा संयुक्त छ। समग्रमा भन्नुपर्दा नेपालमा कम्युनिस्टहरूको वर्चस्व अर्थात् यो जो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे भनौँ, यो भित्र कम्युनिस्टहरूको उपस्थिति गौरवपूर्ण छ र नेपाली जनताले बारम्बार कम्युनिस्टहरूलाई भोट हालेका छन्। तर कम्युनिस्टहरूको यत्रो गौरवपूर्ण उपस्थिति रहेको बेलामा जसले काङ्ग्रेस र पञ्चबाट अपेक्षा गरेका छैनन् जनताले, त कम्युनिस्टहरूको यत्रो उपस्थिति रहेको बेलामा यो कन्तबिजोक हुने, यो हविगत हुने, अनि यो दोषी को हुने?
अब तपाईँले वामपन्थी आन्दोलनको उपस्थितिलाई गौरवपूर्ण भन्नुभयो, यहीँनिर हामी मतभेद गर्छौँ। जसरी कुनै सामान बेच्नेहरूले खुब प्रचार गर्छन्, खोल राम्रो राख्छ तर भित्री सामान त्यति राम्रो हुँदैन, त्यसरी कम्युनिस्ट भनेका कति पार्टीहरू कम्युनिस्टका चरित्रका छैनन्। त्यसकारण यो गौरव गर्न लायकको विषय होइन। र जनता सरल भएको हुनाले यिनीहरूले त केही गर्ला, मजदुर किसानको कुरा गरेछ, गरिब जनताको कुरा गरेछ, परिवर्तनको कुरा गरेछ आमूल रूपले भनेर विश्वास गर्छन्, तर तिनीहरूले जनतालाई धोखाइदिएको भन्नुपर्छ। सरकारमा जाने तर जनताको हितमा काम नगर्ने, संसदमा ठुलो उपस्थिति हुने वामपन्थी भन्नेहरूको, कम्युनिस्टहरूको, तर कहिले पनि तल्लो वर्गको हितमा, कामदार वर्गको हितमा विधेयकहरू नल्याउने, बरु हिन्दुस्तानका गाडीहरूको पक्षमा कर लगाउन पाइँदैन, कर बढाउन पाइँदैन भनेर सदनलाई अवरुद्ध गर्ने, यी यस्ता कुराहरूले यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू राष्ट्रवादी पनि होइनन्, देशभक्त पनि होइनन्, यिनीहरू अरू मित्र राष्ट्रहरूबाट यिनीहरू प्रभावित छन्, विदेशी पुँजीबाट प्रभावित छन् भन्ने प्रश्न छ।
अब जनताले गर्ने के त? झन्डा लिएर गएका छन्, हँसिया र हथौडा झन्डा छ रातो अङ्कित, अनि कम्युनिस्टको नाममा भोट मागिन्छ। अनि तीनवटा महत्त्वपूर्ण कुरा नि, राष्ट्रियताको कुरा गरिन्छ, गरिब जनताको उत्थानको कुरा गरिन्छ, अनि मुलुकलाई इन्ट्याक्ट राख्ने, मुलुकको सर्वोपरि हितका लागि कार्य गर्ने यस्तो घोषणा गरिन्छ। अनि जनताले भोट दिन्छन्, अनि फेरि अन्यायमा पर्ने जनता। अब यो कसरी खुट्याउने त? किनभने इन जेनरल अहिलेको 21औं शताब्दीमा नेपालीहरू पढे लेखेकै मानिसहरूको ठुलो उपस्थिति छ, नबुझ्ने पनि होइनन् होला, प्रलोभनको शिकार हुन्छन् त्यसो भए। अनि यस्तो त त्यस्तो अवस्थामा त यो सिस्टमै काम नलाग्ने भयो भन्ने अर्थ लाग्ने भयो नि त। किनभने जनताले भोट हाल्छन्, नेताले माग्छन्, जुन प्रतिबद्धता उनीहरूले जनाउँछन् तदनुरूपको जनताले भोट दिन्छन्, तर त्यो नेतृत्व पङ्क्तिले त्यो काम गर्दैन, अनि सिस्टम काम लाग्छ यस्तो अवस्थामा।
त्यही हो, मैले पुँजीवादी संसदीय व्यवस्था भन्यो नि, त्यसमा खोट नभएको भए यस्तो हुने थिएन। त्यसकारण त्यसको खोटको विषयमा अहिले संसारमा पनि पश्चिमी देशहरूमा पनि केही खोटहरू छन्, साह्रै बदनामी भयो भनेर भन्छन्। मैले पहिले पनि यही फोरमबाट भनेको थिएँ, हिन्दुस्तानकै अहिले वर्तमान संसदका सदस्यहरूमा 54% माथि आरोप लागेको छ अपराधको। त्यसरी अरू अरू देशमा पनि छन् संसदीय व्यवस्थामा। यो पुँजीवादी व्यवस्था भएको हुनाले त्यो पुँजीवादका छापहरू यसमा हुनु आश्चर्य छैन, त्यो जनताले नबुझेको मात्रै हो। हाम्रो देशमा यो अब 20-25 वर्ष मात्रै भयो भर्खर, अहिले पनि धेरै सिक्नु छ जनताले पनि। तपाईँले भन्नुभए जस्तै मैले यही विभिन्न यो प्रचार माध्यमबाट हामीले भन्दै आएका छौँ यो 20-25 वर्षदेखि। अब पश्चिमी देशमा पनि समाजवाद भन्दा भन्दै सबैको नाउँ समाजवाद भयो, तर पछि भनियो कि समाजवाद यस्तो टोपी हो जसले सबैलाई लाउँदा लाउँदै त्यसको सेपै बिग्रियो भनेर भन्ने चलन छ भने नेपालमा ठ्याक्कै कम्युनिस्ट भन्छन् सबले एकले अर्कोलाई, वास्तवमा तिनीहरू कम्युनिस्ट होइनन् भन्ने भनाइलाई बुझेर नै हाम्रो पार्टीको नाम नेपाल मजदुर र किसान पार्टी राखेका हौँ।
त्यो कम्युनिस्ट पार्टी चाहिँ राख्छन् किन त? जो झन्डा पनि किन छ, किन राखिएको त्यो? के पिपुलले चाहिँ यहाँका जनतालाई त्यो भ्रम सिर्जना गर्न राख्या?
निश्चित, जस्तो कि जति धेरै प्रचार हुन्छ, जति धेरै खोल राम्रो हुन्छ, त्यति सामान राम्रो हुँदैन। सामानहरू नबिकेपछि अनि राम्रो राम्रो खोलहरू राख्छन्। त्यस्तै पार्टीहरूभित्र नराम्रो मान्छेहरू धेरै देखिएपछि अब हाम्रो पार्टी नराम्रो छ, जनताले नपत्याउला भनेर उनीहरूले धेरै प्रचार गर्छन्, ठुलो बनाउँछन्, पैसा खर्च गर्छन् र गुन्डागर्दी प्रयोग गर्छन् र भ्रष्टाचारका कामहरू गर्छन् र गराउँछन्। त्यसरी उनीहरू अगाडि आएका हुन् चुनावमा जित्नको निम्ति।
त यस्तो अविश्वासले त कम्युनिस्ट राजनीतिमाथि कम्युनिस्टप्रति आकर्षित जनताको जो भावना भड्किन्छ नि, अनि यसको भविष्यमाथि प्रश्न चिन्ह लाग्ला नि त।
र स्वाभाविक, जस्तो कि जब बुद्ध धर्मको धेरै प्रचार भयो हिन्दुस्तानमा, मैले पहिले पनि भनिसकेको छु, त्यो बुद्ध धर्मको प्रचारलाई समाप्त गर्नको निम्ति अब शङ्कराचार्यहरूले बुद्ध धर्मको विरोधमा त अनेक किसिमको छलछाम गरेकै हुन्, नक्कली भिक्षुहरू पनि बनाएकै हुन्। त्यसरी नेपालमा पनि र संसारमा पनि पुँजीवादी पार्टीहरूले कम्युनिस्ट पार्टीहरूलाई बदनाम गर्नको निम्ति नक्कली कम्युनिस्टहरू बनाउने या ती पार्टीहरूलाई गलत बाटोमा डोर्याउनुको निम्ति आफ्नो मान्छेहरू घुसाउने। नेपालकै पार्टीहरूमा त कति मानिसहरू पछि गुप्तचर हुन् भन्ने थाहा पाए। त्यति मात्रै होइन, लेनिनको जस्तो क्रान्तिकारी पार्टीमा समेत मेलिनोभस्की जस्ता त्यस्ता गुप्तचरहरू केन्द्र समितिमा पनि पुगेका थिएन, अरू अरू पार्टी देशहरूमा पनि त्यस्तो भएको छन्। त्यसकारण नेपालमा पनि पोलिट ब्युरोमा पुगेका मानिसहरू, साथसाथै केन्द्र समितिमा पुगेका मानिसहरू को चाहिँ साँचो कम्युनिस्ट हो, को चाहिँ विदेशी दलाल हुन् भन्ने कुरो त थाहा पाउनै गाह्रो छ नि। अस्ति मात्र अखबारमा हामीले हेऱ्यौँ, हाम्रो क्याबिनेटमा, हाम्रो मन्त्रीमण्डलमा विदेशी दलालहरू छन्, एजेन्टहरू छन् भन्ने लेखेकै छन्। जसको नाम किटान गरिएको छ तिनीहरूले त्यसको प्रतिवाद गरेका छैन अहिलेसम्म।
गजब विडम्बना छ कि हाम्रो देशको यो
देशको, हाम्रो देशको र अरू देशको पनि त्यस्तै छ। यो पुँजीवादी व्यवस्थामा लाजगाज छैन। जसले विदेशीहरूको दलाली गर्न सक्यो सरकारमा पनि र बाहिर बसे पनि त्यो ठुलो मान्छे देखिएको छ अहिले। किनभने हाम्रो देश गरिब छ, आत्मगौरवको भावना झन् झन् घट्दै गइरहेको बेलामा यस्तो हुन्छ। तर त्यो दिन पनि आउँछ, ठिक विपरीत स्थिति पनि आउँछ। नरम वस्तुलाई पिट्दै गयो, कसले ठोक्दै गयो भने त्यो बलियो पनि हुन्छ। प्रतिकार गर्नुपर्ने स्थिति नआएसम्म मान्छे जागृत हुँदैनन्। विदेशी दलालहरू हरेक राजनीतिक पार्टीमा छन्, उनीहरूको भक्ति भनेको हाम्रो देश र जनताप्रति होइन कि विदेशप्रति भएको हुनाले क्याबिनेटका मन्त्रीहरू छन् भनेर प्रचार भइरहेको बेलामा यो कुरा जनताले बुझ्दै आएका छन्। कोही बाउको नाउँमा बाउ नेता भए, छोरो मन्त्री भए, तर उनीहरूको बुद्धि र विचार बाउको जस्तो छैन भन्ने कुरो धेरैले बुझेका पनि छन्।
त यो पछिल्लो जुन अवस्थाले नि के देखाउँछ भने हामीले यो परिवर्तन नै कुन ढङ्गले ल्याएछौँ भन्ने अर्थ लाग्ने भयो नि त। किन त्यस्ता मान्छेहरू छद्मवेशीहरू जब क्याप्चर गर्ने अवस्थामा पुगे भने यो परिवर्तनमाथि प्रश्न उठ्ने भएन?
त्यो त व्यावहारिक जीवनले पहिले पहिले पनि अनेक कथाहरूमा हामीले सुनेका छौँ, देखेका छौँ कि तिनीहरूले भेष बदलेर आउँछन् भन्ने है। त्यो अहिलेको राजनीतिक जीवन पनि त त्यस्ता मानिसहरू त धेरै हुन्छन्, एउटा कुरा। दोस्रो कुरा, हामीसँग यति धेरै दुध भएपछि मात्रै यति नुहाउने निस्कन्छ नि। धेरै धेरै योग्य मान्छेहरू र इमान्दार मान्छेहरू जहिलेसम्म राजनीतिमा आउँदैनन्, बदमास मान्छेहरूले, खराब मान्छेहरूले त्यो राजनीतिलाई कब्जा गरेको हुन्छ। त्यसकारण राम्रा राम्रा जनताहरू जो इमान्दार छन्, जो देशभक्त छन् र बुद्धिजीवी छन्, तिनीहरू धेरै राजनीतिमा आएको भएदेखि त्यस्ता जाली फटा मान्छेहरूले, विदेशका दलालहरूले हाम्रो देशको राजनीतिमा पकड जमाउनु पाउने थिएनन्।
त क्रमशः त्यो जसरी मोही मोथिएर एउटा नौनी निस्कन्छ नि, त्यस्तो हामी अपेक्षा गरौँ केही समयपछि त्यो स्थिति पैदा होला होइन, फिल्टर हुँदै एउटा राम्रो सुयोग्य नेतृत्व हामीले पाउन सकौँला होइन त?
सक्छौँ, किनभने रोग आउँछ पहिले, के भयो कस्तो रोग भने थाहा पाउँदैनन्, पछि त्यस विषयमा मान्छेले घोत्लिन थाल्छ, प्रयोग गर्न थाल्छ, पछि यो रोग त फलाना रहेछ भने चिन्छन् त्यो रोगलाई, त्यसको पहिचान हुन्छ अनि उसको उपचार पनि तयार हुन्छ। भने जस्तै हाम्रो देशमा जो अहिले राजनीतिक रोग छ, पुँजीवादी राजनीतिक रोग, त्यसको पहिचान अब जनताले पनि गर्दै जानेछन्, त्यसको उपचार पनि जनताबाटै हुनेछ।
म अब यहाँको ध्यान करेन्ट नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमतर्फ केन्द्रित गरेँ है। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित केही साना दलहरूको जो दुई तिहाई बहुमतको सरकार रन भइरहेको थियो, यो सरकारको निरन्तरतामाथि प्रश्न चिन्ह उठ्यो। अर्थात् अब यो सरकार यही रूपमा अगाडि बढ्न नसक्ने कुराहरू आउन थालेको छ। नेकपा एमाले यस सरकारबाट बाहिरिने कुरा र नेकपा माओवादी लगायतका कतिपय पक्षहरू मिलेर नयाँ सरकार दिने, केपी ओलीजीको नेतृत्वमा नयाँ सरकार बन्ने कुराहरू चर्चामा आउन थालेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
सरकार हेरफेर हुनु यो संसदीय व्यवस्थामा नयाँ कुरा होइन, तर म के चाहन्छु भने कुनै सरकार बदल्ने हो भने के के विषयमा यो वर्तमान सरकारसँग असहमति छ, नीतिगत कुरा म गर्न चाहन्छु। र अनि अब आउने सरकारले के के कुरामा नयाँ नीति ल्याउनेछ, कसरी काम गर्नेछ भने प्रष्ट चित्र अगाडि आउनुपर्छ, पहिले आउनुपर्छ।
सार्वजनिक रूपमा पहिले आउनु पर्यो त्यो त।
अनि मात्रै यो सरकारको कमी कमजोरी अनि नयाँ सरकारले ल्याउने कुराहरूप्रति जनता आश्वस्त हुनेछन्। उदाहरणको निम्ति अहिले भनिएको छ यो प्रधानमन्त्री अहिले कामै लाग्दैन, किनभने यसको स्वास्थ्य पनि ठिक छैन र यस कारण यसलाई बदल्नुपर्छ भनेर भन्छन्। त्यस्तै त्यसलाई मात्रै इङ्गित गर्ने हो भने अहिले आउने ओलीजी स्वस्थ हुनुहुन्छ कि अस्वस्थ हुनुहुन्छ? अहिले नयाँ एउटा तमासा हामी देख्दैछौँ। हिजो अस्ति फुटबलको खेल भयो, त्यसमा दुईवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। नेता भनेको उसले समाजलाई यो नयाँ ढङ्गले यो ठाउँमा लैजाने एउटा अगुवा हो, प्रवर्तक हो। यिनीहरूले अहिलेसम्म नयाँ संसारमा नयाँ बन्दोबस्तमा लैजान पनि सकेन भने यिनीहरू नेता होइन। अनि अभिनेता भनेको के हो त? नक्कल गर्ने, त्यो साँचो होइन है। अहिले त कस्तो देखियो भने नक्कलीहरूले सक्रियलाई 3 गोलले हराइदियो भनेपछि अयोग्य साबित गराइदियो। त्यसमा पनि अब आफूलाई यो नेताहरूले हामी नेता होइन है, अभिनेता जस्तै हामीले जोकर छौँ भनेर चाहिँ देखाउन खोजेका हुन्। र एउटा बिरामीले अर्को बिरामी तिमी बिरामी छौ, तिमी कोरी छौ भने जस्तै छ। तर मुख्य कुरो त्यो होइन। मुख्य कुरो अहिलेको सरकारले के गर्न सकेन, नीति कहाँनिर गल्ती भएको छ, यो विदेशी दलाल छ कि यो सरकार विदेशलाई सेवा गर्दैछ कि यो मन्त्रीमण्डलमा विदेशी एजेन्टहरू घुसपेट भएको हो कि, त्यसैले यो सरकारले राम्रोसँग काम गर्न नसक्दा अब हामीले बनाउने सरकारमा त्यस्तो हुने छैन, देशभक्तहरू हुनेछन् भनेर किटानका साथ भन्नुपर्छ। त्यो अहिले भनिरहेको छैन। र यो दुवै अहिले जो सरकारमा छ दुवै पार्टी सरकारकै पार्टी हो नि, त्यो उनीहरूको भित्रीको कुरा हो भन्ने बाहिरी कुरा के हो त्यो ल्याउनु पर्ने छ। अब यसमा फेरि राष्ट्रिय सरकार भनेर जुन भन्छन्, मैले अस्ति पनि भने यो त अराष्ट्रिय सरकार भन्ने हो, चार्ज त्यो हो होइन। हामीले भन्नु खोजेको त्यो होइन भनेर उहाँहरू भन्नुहुन्छ भने सर्वदलीय सरकार भन्नु, सर्वदलीय सरकार भन्ने हो भने यो प्रजातन्त्रमा दुई तिहाई बहुमत भएको सरकारको लाई विस्थापित गरेर कसरी सर्वदलीय सरकार बन्न सक्छ? सर्वदलीय सरकार त्यस बेला हुन्छ जहिले बहुमत कसैले या एक दुईटा पार्टी मिलेर पनि बहुमत जनाउन सकेन भने त्यस बेला सर्वदलीय सरकारको कुरा हुन्थ्यो। यो दुवै छैन, तिनटै कुरो यसमा छैन भने अनि यो सरकार हेरफेरको कुरो के हो? त्यसको अर्थ हो यो अहिले धेरै पैसा खर्च गर्ने छाँटकाँट छ यो पुनर्स्थापनाको निम्ति, त्यसमा हाम्रो हात माथि रहनुपर्छ, हामी सरकारमा आउनुपर्छ अनि हाम्रा मान्छेहरू ब्ल्याक मार्केटहरू अनि साहु महाजन ठेकदारहरूले राम्रो काम पाउनेछन् र नाफा हामीले पनि पाउनेछौँ भन्ने उद्देश्यले गरेको हो कि भन्ने म अनुमान गर्छु।
काङ्ग्रेसको तर्फबाट एउटा के टिप्पणी आएको छ भने जबसम्म संविधान जारी हुँदैन, संविधान बन्दैन, यो सरकार निरन्तर कायम रहन्छ, सुशील कोइरालाजीले छोड्नु हुँदैन। काङ्ग्रेसको तर्फबाट यस्तो कुरा आएछ। नेकपा एमाले के भन्दैछ भने सुशील कोइराला रहेसम्म संविधान जारी हुन सक्दैन। अब यो ठ्याक्कै कन्ट्राडिक्ट यस्तो कस्तो देखियो भने यदि कुरा मिलेन भने दुईटा ठुला पार्टी काङ्ग्रेस र एमाले बीच अत्यन्त अप्ठ्यारो अवस्थामा राजनीति त्यतातर्फ जान लागे जस्तो देखियो। यसले के सङ्केत गर्छ र यसको सन्देश के हो र अन्ततोगत्वा राजनीति कहाँ पुग्छ यस्तो अवस्थामा?
त्यो त सरल हो, यस्तो संसदीय व्यवस्थामा सरल हो। यदि यो अहिलेको सरकारसँग आफू असहमत छ भने जो संयुक्त सरकारमा छन् त्यो वास्तवमा प्रतिपक्षको भूमिका खेल्नुपर्ने, सरकारमा जो गएको छ अहिले एमाले उसले तत्काल राजीनामा दिनुपर्छ, राजीनामा दिइसकेपछि उसले अविश्वासको प्रस्ताव राख्नुपर्छ। र यदि नेपाली कङ्ग्रेसले सक्छ, उसको तागतले भ्याउँछ भने उसले फेरि बहुमत देखाउँछ, र एमाले सक्छ भने उसलाई अविश्वासबाट गिराउन सक्नुपर्छ, आफू नयाँ सरकार आउनुपर्छ, आफू बहुमतमा भएको उसले साबित गर्नुपर्छ। तरिका यही हो। यो दुविधामा भित्रभित्र ल मलाई यो दिने यो त्यसले दिने भन्ने कुरा आउँदैन। जहाँसम्म संविधान बनाउने कुरा छ, नेपाली कङ्ग्रेसको ठेक्का पनि होइन, एमालेको ठेक्का पनि होइन, संसदमा उपस्थितको बहुमतले निर्णय गर्छ त्यो कुरा। उनीहरूले चारवटा पार्टी मिलेर बल्खुमा या अर्को कुनै ठाउँमा या प्रधानमन्त्रीको क्वार्टरमै बसेर संविधान निर्णय गर्ने कुरा गर्नु त्यो लाजमर्दो कुरा हो, त्यो गैर संवैधानिक कुरा हो। उनीहरूले जिम्मा दिएको ठेकदार हुन् तिनीहरू। संविधान निर्माणमा त जसले बहुमतलाई संविधान यस्तो हुनुपर्छ भनेर चित्त बुझाउन सक्छ त्यो कुरो पास हुने हो त्यहाँ। यहाँ त
होइन, पहिले प्रारम्भमा संविधान जारी नभएसम्मका लागि भनेर एउटा सम्झौता भएको छ काङ्ग्रेस र एमाले बीच, त्यसकारण संविधान जारी नै भएको छैन, किन राजीनामा दिने भनेर काङ्ग्रेसको तर्फबाट यस्तो तर्क आएको छ।
यो उनीहरूको भित्री कुरा हो, लोकनाथ स्वास्नीको कुरो हो को निर्णयले समाजमा निर्णय गर्न सक्दैन। उनीहरूको भित्री पार्टी कुरा हो। हामीसँग केही सरकार, जनतासँग कुनै सरकार छैन। उनीहरूले के नयाँ कागज गरेको छ कि के छ त्यो उनीहरूको कुरा हो। त जहाँसम्म संवैधानिक कुरा हो, नेपाली कङ्ग्रेस ठेकदार पनि होइन, नेपाली कङ्ग्रेस र एमाले मिलेर संविधान बनाउँछु भनेर भन्ने पनि होइन। परिवर्तन त अहिले हुन गइरहेको छ, त्यसैले ठेक्का लिने कुरा आउँदैन। जनतालाई हामी नभएको खण्डमा यो चन्द्र सूर्य नै उदाउँदैन भनेर उनीहरूले भन्न सक्छन्, आफ्ना कार्यकर्ताहरूले मूर्ख बनाउन सक्ला, तर सारा संसारलाई मूर्ख बनाउन सक्दैन।
तर अन्तरिम संविधानको धारा 70 मा के उल्लेख छ भने संविधान सभामा रहेका सभासदहरूको दुई तिहाई बहुमतको एकमतले संविधान जारी गर्न सक्नेछ भनेर भनिएको छ। त्यस अन्तर्गत सहमतिमा त्यस अन्तर्गत काङ्ग्रेस र एमाले बीच त्यो सहमति भन्ने जो भाषा छ नि त्यसका बारे पनि आफ्नो खाले टिप्पणी छ।
सहमतिमा
त काङ्ग्रेस र एमाले लगायत केही साना पक्षहरू जो सरकारमा छन् उनीहरू मिल्दा दुई तिहाई बहुमत हिजोकै दिनमै थियो। संविधान जारी गर्नलाई उनीहरूलाई संवैधानिक रूपले अडचन थिएन, तर जारी गर्न सकेनन् र अब पनि जारी हुन सक्दैन भन्ने निष्कर्षमा नेकपा एमाले पुगेको अवस्था हो कि अथवा यदि त्यस्तो हो भने भोलि काङ्ग्रेस मानिलिउँ सरकारबाट बाहिरियो, एमालेको नेतृत्वमा नेकपा माओवादी सहितको सरकार बन्यो, त संविधान त फेरि जारी नहुने भयो नि त। के दुई तिहाई बहुमत पुग्ने काङ्ग्रेसले असहयोग गर्यो भने अनि त्यो अवस्थामा त्यस्तो बेलामा कुन अवस्था सिर्जना हुन्छ?
उनीहरूले जनतालाई नभनेका एउटा कुरा हुनसक्छ। त्यो के हो भने केही समय 1-2 वर्ष तिमी सरकार चलाओ नेपाली काङ्ग्रेस, त्यसपछि तिमीले छोड र मलाई देऊ।
त्यो हिजै तय भएको हुन सक्थ्यो।
उनीहरूको भित्री एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो उनीहरूले गरेको होला, जो जनताको सामुन्ने आउन सक्दैन त्यो, र कानुनी पनि छैन। सायद त्यो कुरो नभएको हुनाले यो कुरो उठेको हुनसक्छ।
जस्तो यहाँले अघि भन्नुभयो नि, यत्रो बहुमत भएको पार्टीले बनाएको सरकार चाहिँ राष्ट्रिय सहमतिको अथवा राष्ट्रिय सरकार नहुने, अनि अब सानातिना खुद्रा सबै मिलाएर बने चाहिँ कसरी राष्ट्रिय सरकार हुने अनि कसरी त्यसले समाधान दिन्छ भन्ने यो प्रश्न चाहिँ आम नागरिकको पनि छ कि। अब यो अलिकति कन्फ्युज भयो, यो कतातर्फ जान लाग्यो, यो राष्ट्रिय कारणले हो कि यो परिवर्तन हुन खोज्या अथवा अन्तर्राष्ट्रिय कारण हो कि के को उपज हो यो चाहिँ
मलाई के लाग्छ भने म चोर होइन भनेर किन भन्ने, उसमाथि त चोर हो भन्ने आरोप लागेको हुनसक्छ नि त। त्यसरी नै तिमी अराष्ट्रिय सरकार हो भनेर नभनेको बेलामा हामी राष्ट्रिय सरकार हौँ, हामी राष्ट्रिय सरकार चाहन्छौँ भनेको अर्थ के हो भने कसैले भन्यो होला तिमी विदेशीले भने जस्तो बस्ने भएको हुनाले तिमी अहिले सरकार छोड
भनेको हुन सक्छ।
हुनसक्छ, त्यो अर्थले भनेको सक्छ। यदि यो भनेको भए ये माओवादीहरूले यो सरकारलाई एमाले र नेपाली कङ्ग्रेसको सरकारलाई अराष्ट्रिय भनेको हो भने अराष्ट्रिय कुन देशप्रति सङ्केत छ भने भारतको समर्थकहरू तिमीहरू भएको हुनाले तिमीले सरकार छोड्नुपर्छ, म राष्ट्रवादी हुँ भनेर उसले आरोप लगाएको हुनसक्छ। अब फेरि नेपाली कङ्ग्रेस र एमाले तिमी कतिको राष्ट्रवादी छौ त, तिम्रो इतिहासले हामीले भन्छ नि, तिमीले सिकाउनुपर्छ हामीलाई। तिमीले 5 तारे होटलमा 8-10 वर्ष बसेर तिमीले सशस्त्र क्रान्तिको नाउँबाट 10 वर्ष देशलाई विध्वंस गरेको होइन भने उनीहरूले पनि त आरोप लगाउन सक्छ। त्यसकारण अहिले त्यो राष्ट्रियताको अर्थ हाम्रो देशमा राष्ट्रिय सरकारको अर्थ अरू देशको जस्तो होइन। जस्तो कि कुनै उपनिवेश देशहरूले बनाए उपनिवेशबाट स्वतन्त्र हुन खोजेको बेलाको सरकार हिजोको उपनिवेशको सरकार थियो भने अहिले हाम्रो राष्ट्र के हामी सबै नेपाली जनता या अरू जनता मिलेर बनाएको सरकार हो भनेर जनतालाई आश्वस्त पार्नको निम्ति राष्ट्रिय सरकार बनिन्छ। त्यही व्यक्तिहरू हिजो सरकारमा हुँदा अराष्ट्रिय हुने, अहिले फेरि राष्ट्र हुन सक्छ त? त्यसकारण राष्ट्रियताको नाउँमा यिनीहरूले जनतालाई फेरि धोका दिन गइरहेको भन्ने अर्थ लाग्छ यसले।
यो अलिकति घिउ बेचुवा र तरवार बेचुवाको जस्तो देखियो है। एकअर्काको कमजोरी पनि सबैलाई थाहा छ, तर बोल्न पनि त्यति सकेका छैन, चाहना अनेक खाले छ। अब यो चाहिँ बताइदिनुहोस् त, काङ्ग्रेस मानिलिनुहोस् काङ्ग्रेस सरकारबाट बाहिरियो, काङ्ग्रेसले आफू बाहिरिएपछि त्यति सहज सहयोग गर्ने अवस्था बन्दैन। यसको अर्थ त संविधान जारी गर्ने विषय त फेरि अप्ठ्यारो पर्यो नि त, होइन? त्यो दुई तिहाई बहुमत पनि पुग्दैन।
मैले त भने यो संविधान अरू कसैले बनाइदिएको कुरालाई स्वीकार नगरेसम्म, यी पार्टीहरूले आफूलाई मौलिक रूपले परिवर्तन नगरेसम्म संविधान नेपालमा आउन गाह्रो छ। दुईटा कुरा मैले भने, पहिले राजा महेन्द्रको पालामा बनेको संविधानमा पनि यिनीहरूको हात थिएन, त्यो उनीहरूलाई मन परेन, त्यो गयो। र साथसाथै विश्वनाथ उपाध्यायजीको नेतृत्वमा बनेको संविधानमा
47को संविधान
47को संविधानमा उनीहरूले मद्दत गर्छु भनेर भन्यो, त्यो मानिएन, नेपालीहरूले नै बनायो, त्यो पनि उनीहरूलाई मन परेन। अब यो खबरदारी के हो भने हेर नेपालीहरू, हामीले भनेको जस्तो तिमीहरूले संविधान नबनाउने हो भने तिमीहरूले संविधान बनाउन सक्दैनौ भनेको। तर यसको अर्थ के हो भने तिमीहरूको हरेक राजनीतिक पार्टीहरूमा हाम्रो ठुल्ठुला लबीहरू छन्, तिमीहरूले बनाउन सक्दैनौ, जहिलेसम्म हामीले भनेको जस्तो संविधान बनाउन तिमीहरू तयार हुँदैनौ,
अर्थात् निर्णायक हामी हौ, तिमीहरू निर्णायक होइनौ भन्ने सन्देश।
तिमीहरू सबैलाई म भिडाइराख्छु। त्यसकारण यी पार्टीहरूले हामी संविधान बनाउँछौँ भनेर जुन धाक धुक्कु लगाएका छन् त्यो साधारण जनतालाई त पत्याउन दिन सक्ला, तर बुझ्ने मान्छेहरूलाई पत्याउनलाई गाह्रो होला।
अनि यो एङ्गलबाट मैले यहाँलाई एउटा अनुभवी, एउटा परिपक्व नेता है, ठुलो लडेर भिडेर एउटा स्थापित हुनुभएको व्यक्ति पनि, म यो एङ्गलबाट प्रश्न गर्न मन लाग्यो मलाई। यो जुन 47को संविधान बन्यो नि, काङ्ग्रेस वाम मोर्चा भनौँ, एमाले सहित विभिन्न यहाँहरू पनि कुनै न कुनै रूपमा त्यसमा पार्टिसिपेट थियो। अनि राजा, यो तिनवटा पक्षको सहमतिको उपज थियो 47औं संविधान। त्यो 47औं संविधानलाई च्यालेन्ज गर्यो माओवादीले। अनि त्यो परिवर्तनको मूल संवाहक ऊ भयो र माओवादीको पछि लाग्यो काङ्ग्रेस र एमाले लगायतका कतिपय पक्षहरू। अनि त्यो परिवर्तनको संवाहकलाई जुन परिवर्तन 62-63मा आयो नि, जो गणतन्त्र लगायत कतिपय पार्ट, उसले अहम भूमिका निर्वाह गर्यो। अनि त्यो संवाहकलाई चाहिँ मौका नदिने भने त्यसलाई चाहिँ कर्नरमा पारेर फेरि काङ्ग्रेस र एमाले नै संविधान जारी गर्ने, अनि मान्छ त उसले।
त्यो त दुई दुईचोटि उसले सरकारको नेतृत्व गरिहाल्यो नि त। तर साँच्चै ऊ संवाहकै हो, कसैबाट ऊ बोकिएका होइन भने त संविधान त उसै बेला बनिसक्ने थियो नि त, बनेन नि त।
संवाहक हो भन्नेमा शङ्का छ।
निश्चित छ, किनभने बनाउन सकेन। र अर्को कुरा, त्यो 47 सालको संविधानलाई दुई तिन थरीले मान्दैन कि राजाले मन पराएकै थिएन। त्यसकारण संविधान निर्माणका अध्यक्षमाथि नै शङ्का गरेर पछि के के घटनाहरू भए, पछि हट्यो भनेर पछि पक्राउ गर्दाखेरि हामी सेना गयौँ भनिहाल्यो। इन्डियाले पनि त्यो कुरालाई मानेन, सिधा कुरा। र त्यसलाई कहाँनिर सदनमै त्यो संविधानलाई च्यात्न लगाइदियो। त्यसले के थाहा हुन्छ भने अब अरू राजनीतिक पार्टीहरू जसले त्यसलाई स्वीकार गरेको थियो त्यसलाई एक प्रकारको खबरदारी थियो, हेर तिमीहरूले त्यो 47 सालको संविधानलाई संसारको सबभन्दा राम्रो संविधान भन्यो, यसरी च्यातिन्छ होस गर तिमीहरू भन्यो। अनि माओवादीहरू आए नयाँ संविधान बनाउनुको निम्ति। तर त्यसको एउटा सङ्केत के हो भने जहिलेसम्म हामीले संविधान बनाउँदैनौँ या हामीले भनेको जस्तो तिमीहरूले संविधान बनाउँदैनौ तहिलेसम्म तिमीहरूको भाग्य यस्तै रहनेछ।
माओवादी आए कि प्रयोग भए भन्न खोज्नुभयो यहाँ?
प्रयोग त उसले गर्यो, ऊ आयो अरूले प्रयोग गर्छ। तपाईँले जुन गोटी राख्नुहुन्छ, गोटी त राखियो, कसले राखियो, कुनै उद्देश्यले त राखिएको हो। गोटीलाई थाहा हुँदैन उसको मालिकले के गर्न खोजेको हो भनेर।
अनि यो हाम्रो मुलुक जुन छ यो चाहिँ क्रीडा स्थल, प्रयोग हुने एउटा स्थल भयो। त्यसमा
हाम्रा नेताहरू प्रयोग भएका हुन्, ठाउँ चाहिँ हाम्रो भयो।
अब यो बताइदिनुहोस् त, यो जुन राजनीतिक जुन परिवर्तन हामीले ल्यायौँ भनेर जुन कुरा गरिरहेछौँ, हामी गौरव गरिरहेछौँ, यो राजनीतिले अर्को कोर्स लिन खोज्या त होइन कतै? यो यथास्थितिबाट अर्कोतर्फ अर्को जम्प, पोलिटिकल परिवर्तनको जो हामी बारम्बार कुरा गर्छौँ नि, बारम्बार परिवर्तनको हामी कुरा गर्छौँ र हरेक परिवर्तनसँगै एक एकवटा चिज गुमेको देखिन्छ। तपाईँ बीपी कोइरालादेखि 17 साल प्रकरण, 47को 46को परिवर्तनदेखि लिएर 62-63सम्मको परिवर्तनमा आउँदा हरेक पटक नेपालीले केही न केही गुमाएको, हस्ताक्षर भएको, सन्धि भएको, सम्झौता भएको इतिहासले त्यस्तो देखाउँछ। कतै फेरि अर्को परिवर्तनतर्फ हामी फेरि उन्मुख हुन लाग्या त होइन, चाहे त्यो नेपाली जनताको पक्षमा होस् अथवा विपक्षमा होस्, अथवा जुन हामी लोकतन्त्र गणतन्त्र जुन भन्छौँ त्यसको पक्षमा होस् अथवा विपक्षमा होस्, तपाईँलाई त्यस्तो इनर साइडबाट अन्तरात्माले भन्छ नि, तपाईँलाई कतै त्यस्तो त लाग्दैन?
तर हरेक सरकार बनेपछि एउटा न एउटा असमान सन्धिहरू भइरहेकै छन्। मैले पहिले पनि भने यो लगानी बोर्ड जो छ, लगानी बोर्ड आइसकेपछि त्यसलाई पारित गरेपछि अब हाम्रो कुनै पनि प्राकृतिक स्रोत र साधनको सन्धि सम्झौतामा अब संसदमा ल्याउनु पर्दैन। त्यस्तो काम गर्ने यो बहुमतले कसरी पास गर्यो होला? या त नबुझेर पास गर्यो होला, या लाचार भएर होला, अथवा तर्सेर तिनीहरूले त्यसलाई पास गर्यो होला। यसरी पास गर्नेहरू को को त? संसदमा जो बहुमतमा छन्, संसदमा बहुमत चार ठुला पार्टीहरूको छ, नेपाली कङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, मधेसवादी दलहरूको छ। आफ्नो देशले निर्णय गर्नुपर्ने, संसदले निर्णय गर्नुपर्ने कुरालाई एउटा कमिटीमा जिम्मा दिने ती दलहरूलाई तपाईँ के भन्नुहुन्छ? जनताले के बुझ्ने? संसारमा सधैँ लडाइँबाट होस् या स्वाभाविक रूपले कुनै देशले अरू देशमाथि हामी तिमीहरूसँग तिमीहरूको मातहतमा बस्छौँ भनेर हस्ताक्षर गर्छ भने त्यो गर्ने मान्छेहरू जिम्मेवार हुन्छ नि। जस्तो कि कम्बोडियाकै कुरा गरौँ, दरबारले घेरिदियो, देवारले घेरिदिएपछि अनि उनीहरूको मान्छे पहिले नै थियो, चर्चका मान्छेहरू। अनि राजाले त्यो विदेशी फ्रेन्चसँग सोध्यो, यिनीहरूले के गर्नु खोजेको, नि त राम्रो मान्छे हो भनेर चर्चका मान्छेले भनिदियो। त्यो त भूतपूर्व सैनिक रहेछ। तिनीहरू आएर राजासँग भेट्ने कुरा गर्यो। सेना गएपछि सशस्त्र जाने भयो। पछि त तिनीहरूलाई आजको मितिदेखि कम्बोडिया फ्रान्सको मातहतमा छ भनेर राखिदियो, पास गराइदियो।
पास गराइदियो।
त्यसरी नै त्यहाँ त बन्दुक छ, घेर्यो राजदरबारलाई। अब त्यस्तो बन्दुक लिएर आउनु परेन, किनभने अहिले त डलरले गर्छ सबै कुरा भने जस्तै पैसाले गर्ने भएको हुनाले यी पार्टीहरूलाई चुनावमा जिताउनुको निम्ति तिनीहरूले विदेशीहरूले त्यस्ता चाहनेहरूले धेरै पैसा दियो, बहुमत आयो, अब त्यसमा सही गराइदियो। होइन भने के अर्थले यो लगानी बोर्डमा हस्ताक्षर गरिदियो? अब के संसदमा आउनु पर्दैन? अरू पनि जाँदैछन्, अरू पनि आर्थिक मामलामा अब संसदमा आउनु पर्दैन। कति कुराहरू अहिले संसदमा विधेयकको रूपमा आउँदैछ, कुन दिन पास गर्दैला। त्यसपछि यो नेपाल सरकार भनेको नाउँ मात्रैको हुनेछ,
भनेपछि जो संसद अधिकार सम्पन्न अर्थात् निर्णायको जो भनेर भनिन्छ त्यस्तो पनि देखिएन।
देखिन मात्रै होइन। 601 जना जो विदेशले भनेको जस्तो गर्यो, विभिन्न जात जाति भाषाको भाषाभाषीहरूको त्यसमा प्रतिनिधित्व गराइदियो। भोलि यदि जातीय आन्दोलनबाट पनि त्यसको प्रतिकार गरियो भने पनि त्यो प्रतिकार गर्ने जातिलाई दबाउने दलालहरू समेत तयार भइसकेको छ। अनि अध्ययन चाहिँ त्यस्तो छ।
हाम्रो त्यस्तो यो प्रयोगस्थल भएछ कि हाम्रो ठुलो। अब म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा मात्रै विषय बताइदिनुहोस् त। अब राजनीतिले, किनभने यहाँ अनुभवी नेता हुनुहुन्छ कि लामो यहाँको कन्ट्रिब्युसन पनि रह्यो नेपालमा राजनीतिक वृत्तमा, अब राजनीतिले कुन कोर्स लिएला, कतातर्फ उन्मुख होला? मेरो यो अन्तिम प्रश्न यहाँलाई।
अब संयुक्त सरकार होस् सबैको, अथवा अलग फेरि नेपाली कङ्ग्रेस बाहेकको सरकार होस्, अथवा नेपाली कङ्ग्रेस सहित ये माओवादी र अरूको सरकार हो, जुनसुकै सरकार आए पनि मौलिक रूपले कुनै परिवर्तन हुनेवाला छैन।
अनि संविधान,
संविधान पनि मैले भने जस्तै बाहिरबाट बनाएको, बाहिरले चाहेको जस्तो संविधान नआएसम्म संविधान आउनेवाला छैन।
अनि नेपाली चाहिँ सधैँ यस्तै रहिरहने, अनि यस्तै दास यही रूपमा अन्यलमा रहिरहने।
जहिलेसम्म हामी तयार रहँदैनौँ त्यसको प्रतिकार गर्नको निम्ति त्यस्तै रहनेछ। तर छिटो केही परिवर्तन होला जस्तो देखिँदैन। यसरी मौलिक परिवर्तनको रूपमा देखा पर्दैन। केही मानिसहरूले होलान् एउटा देशको विरोधमा अरू देशको मद्दतले हामी जोगाउँला भन्ने जो इच्छा राख्छन्, आफ्नो देश जोगाउनलाई आफू नै अगाडि बढ्नुपर्छ, अर्काको भरबाट जोगिन्न। अहिले जस्तो कि म एउटा के दृश्य देख्दैछु भने सार्क देशहरूको एउटै सिद्धान्त छ, सबै मिलेर काम गर्ने। अहिले भुटान, बङ्गलादेश, नेपालहरू मिलेर जो पनि जुनसुकै देशमा जान सक्ने किसिमको जुन सडक सम्बन्धी सम्झौता हुँदैछ, त्यो थिम्पूमा गर्न गयो, त्यो गलत हो। यसले एक एक पाइला गरेर दक्षिण एसियामा हिन्दुस्तानकै लबीभित्र हामी फस्दैछौँ, त्यो गर्नु हुँदैन। हाम्रो मन्त्रीमण्डलमा त्यस्ता व्यक्तिहरू छन् जसलाई मन्त्री बनाउनु हुने थिएन, त्यसको सबै दोष प्रधानमन्त्रीलाई जान्छ। र हिजो कोइराला परिवारलाई कोशी बेच्यो, गण्डक बेच्यो, अनेक अनेक बेच्यो भन्ने छ, महाकाली सन्धि गर्यो भन्ने पनि छ। यसले नयाँ किसिमको सम्झौता गर्न खोजेको यो सुशील कोइरालालाई बदनाम स्वाभाविक रूपले गर्नेछन्। त्यसकारण एकजना मन्त्रीको हावामा देशलाई अप्ठ्यारो पार्ने, सार्क देशलाई नै सम्झौतालाई नै अप्ठ्यारो पार्ने काम कसले गर्छ, कसैले गर्छ भने बरु त्यो मन्त्रीलाई फाल्नु जाति होइन भने राजीनामा दिएर त्यो जुन आरोप छ त्यसबाट जोगिनु चाहिँ आवश्यक छ,
प्रधानमन्त्री सचेत हुनु पर्यो होइन?
सचेत हुनुपर्यो।
यहाँले वार्न गर्नुभएको छ, इन्डिभिजुअली प्रधानमन्त्रीलाई यो कुरा भन्नुभएको छ।
मैले त अब यही भने मैले यो कुरा यसैबाट पनि प्रश्न हुन्छ। तर एउटा अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, पुँजीवादी व्यवस्थामा फुटबल खेलाएर यो नेताहरूलाई फुटबल खेलाएर जतिसुकै हामी स्वस्थ छौँ भनेको तापनि तपाईँले एउटा इतिहासमा सम्झनुहोला, रुजवेल्ट मर्न गइरहेको थियो, मर्नेवाला थियो, तर जनताले ढाडस दिनको निम्ति खुल्ला कारमा हात हल्लाउँदै थियो, तर वास्तवमा दोस्रो विश्व हुँदै थियो। त्यसैले अमेरिकी जनतामा र मित्र राष्ट्रहरूमा त्यस्तो किसिमको नराम्रो खबर नजाओस् भनेर स्वस्थता देखाउँदै तर उनी अस्पतालमा गएका थिए, त्यसपछि फर्कँदै फर्केन। यही सन्देश दिन खोजेको हो हाम्रो नेताहरूले। बिरामी बिरामी सबैलाई फुटबल खेलाएर अभिनेताको नेताको ठाउँबाट अभिनेताको जुन एउटा प्रदर्शन गरे अथवा हामी नक्कली हौँ भनेर देखाएको हो कि स्वीकार गरेको हो कि, यस्ता गम्भीर विषयमा के सोच्नु पर्दैन थियो? कुनै एउटा कदम चाल्नलाई संसारले हँसाउने काम यी नेताहरू यी पार्टीहरूले गरेका छन् भन्ने भन्न चाहन्छु।
यसबाट नतिजा निस्कँदैन होइन? सकारात्मक कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेरो तर्फबाट पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे, नेमकिपाका अध्यक्ष तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।